विद्यार्थी भाइबहिनीहरू, सधैँझैँ आजको कक्षामा फेरि पनि तपाईहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूका लागि साइबर सुरक्षा र चुनौती शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई यो सामग्री पक्कै पनि मन पर्नेछ। तपाईहरूलाई यो सामग्री उपयोगी लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र आफ्ना साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। डिजिटल युगमा प्रविधिको तीव्र विकासले मानव जीवनमा व्यापक परिवर्तन ल्याएको छ। सूचना र सञ्चारको पहुँचले व्यक्तिबाट संस्था र राष्ट्रसम्मको क्रियाकलापहरूलाई प्रभावकारी बनाएको छ। वित्तीय कारोबारदेखि व्यक्तिगत सञ्चारसम्मका सबै पक्ष डिजिटल प्लेटफर्ममा निर्भर छन्। तर यस विकाससँगै साइबर अपराधका घटनाहरू पनि तीव्र रूपमा बढिरहेका छन्। यस्ता अपराधहरूले व्यक्तिगत, व्यावसायिक र राष्ट्रिय सुरक्षामा गम्भीर चुनौती खडा गरेका छन्। साइबर सुरक्षा भनेको अनलाइन प्रणाली, डेटा र नेटवर्कलाई अनधिकृत पहुँच, चोरी वा आक्रमणबाट जोगाउने प्रक्रिया हो। यो विषय आजको समयको एक प्रमुख चुनौतीका रूपमा उभिएको छ। साइबर सुरक्षाका प्रमुख तीन सिद्धान्तहरू छन्: गोपनीयता, समग्रता र उपलब्धता। गोपनीयताले व्यक्तिगत तथा संवेदनशील जानकारीलाई सुरक्षित राख्ने कार्य गर्दछ। समग्रताले डेटा कुनै पनि प्रकारले परिवर्तन हुन नदिने कार्य गर्दछ भने उपलब्धताले सही समयमा सही व्यक्तिलाई डेटा उपलब्ध गराउँछ। यी सिद्धान्तहरूले नै साइबर सुरक्षाको महत्त्वलाई झल्काउँछन्। कुनै पनि कमजोरीले ठूलो आर्थिक, सामाजिक र राष्ट्रिय सङ्कट निम्त्याउन सक्छ। साइबर सुरक्षाका धेरै पक्षहरू छन्। ह्याकिङ, मालवेयर र फिसिङ जस्ता साइबर आक्रमण दिनानुदिन बढ्दै गइरहेका छन्। मालवेयरले कम्प्युटर प्रणालीलाई नष्ट गर्न वा डाटा चोरी गर्न मद्दत गर्दछ। फिसिङ भनेको झुटो वेबसाइट वा इमेलको प्रयोगद्वारा प्रयोगकर्ताको व्यक्तिगत जानकारी चोरी गर्ने प्रक्रिया हो। यसबाहेक एडभान्स्ड पर्सिस्टेन्ट थ्रेट्स जस्ता योजनाबद्ध आक्रमणहरू विशेष गरी ठूला संस्थाहरू र राष्ट्रहरूलाई लक्षित गरी अगाडि बढाइन्छन्। साइबर सुरक्षाका चुनौतीहरू उत्पन्न हुनुका धेरै कारणहरू छन्। कमजोर सुरक्षा प्रणाली, अनलाइन प्रणालीको व्यापकता र पर्याप्त प्राविधिक ज्ञानको अभावले समस्या जटिल बनाएको छ। विशेष गरी पासवर्ड व्यवस्थापन, फायरवाल र एन्क्रिप्सन जस्ता आधारभूत सुरक्षामा गरिएको लापरवाहीले डेटा चोरी र ह्याकिङलाई सजिलो बनाएको छ। साइबर सुरक्षा सम्बन्धी समस्या समाधान नगर्दा गम्भीर परिणाम देखिन सक्छ। व्यक्तिगत स्तरमा गोपनीयता हनन र आर्थिक घाटा बेहोर्नुपर्छ भने व्यावसायिक स्तरमा डेटा चोरीका कारण ठूला कम्पनीहरू अस्थिर बन्छन्। राष्ट्रिय रूपमा साइबर आतङ्कवादले देशको सुरक्षा प्रणालीलाई कमजोर बनाउँछ। गलत सूचना र सामाजिक सञ्जालको दुरुपयोगले समाजमा तनाव र भ्रम सिर्जना गर्न सक्छ। साइबर सुरक्षाका चुनौतीहरू समाधान गर्न शिक्षाद्वारा चेतना अभिवृद्धि गर्नुपर्छ। साइबर सुरक्षा सम्बन्धी सचेतना कार्यक्रमले व्यक्तिहरूलाई सुरक्षाका उपायहरू अवलम्बन गर्न प्रोत्साहित गर्छ। प्रविधिको विकासद्वारा आधुनिक सुरक्षा उपकरण र सफ्टवेयर निर्माण गर्न सकिन्छ। कानुनी व्यवस्था पनि कडा बनाउनुपर्छ, जसले अपराधीहरूलाई नियन्त्रणमा ल्याउन सघाउँछ। गोपनीयता संरक्षणका लागि प्रभावकारी डेटा सुरक्षा नीति अपनाउनुपर्छ। इथिकल ह्याकिङ र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग साइबर सुरक्षाका लागि प्रभावकारी समाधानका रूपमा देखिएको छ। इथिकल ह्याकरहरूले सम्भावित खतराहरू पहिचान गर्न र त्यसको समाधानका उपायहरू सुझाउन सक्छन्। यस्तै एआई प्रविधिको उपयोगद्वारा आक्रमणको प्रारम्भिक पहिचान र रोकथाम गर्न सकिन्छ। यो प्रविधि विशेष गरी ठूला संस्थाहरू र राष्ट्रको साइबर सुरक्षा बलियो बनाउन प्रयोग गर्न सकिन्छ। नेपाल जस्ता विकासशील मुलुकहरूमा साइबर सुरक्षाको अवस्था अझै प्रारम्भिक चरणमा छ। साइबर सुरक्षा नीति 2076 र साइबर अपराध नियन्त्रण ऐन जस्ता सरकारी प्रयासहरूले केही सफलता हासिल गरे पनि प्रभावकारिता सीमित छ। साइबर अपराध नियन्त्रणका लागि विशेष प्रहरी विभागको स्थापना गरिएको छ, तर जनचेतना र प्रविधिको सीमितताका कारण यस क्षेत्रमा अझै धेरै गर्न बाँकी छ। निष्कर्षमा भन्नुपर्दा साइबर सुरक्षा यो युगको एक अनिवार्य पक्ष हो। यसको प्रभावकारी कार्यान्वयन बिना डिजिटल युगको फाइदा पूर्ण रूपमा लिन सकिँदैन। यसका लागि सरकारी, संस्थागत र व्यक्तिगत रूपमा सबैले भूमिका निर्वाह गर्नुपर्छ। साइबर सुरक्षा केवल एउटा प्रविधि नभई सुरक्षित डिजिटल भविष्यका लागि आधारभूत आवश्यकता हो। चुनौतीहरूको सामनाद्वारा मात्र सुरक्षित समाजको परिकल्पना गर्न सकिन्छ।